छ नि त, केही भएन, घटिहाल्यो नि फेरि तल ल्याएर जोडौँला क्यारमला भन्न ठिक छ, ठिक हो। माइनसमा छ इपिएस, दिने चाहिँ केही चिजै छैन।
म चाहिँ जिएलबिएसएलमा फसेको छु साथीहरू।
मैले भन्न खोजेको किन्ने सरहरूले गल्ती गर्नुभयो भनेर दोष लागेको चाहिँ होइन है, तर भन्न खोजेको कुरा के हो भन्दा उदाहरण मात्रै दिएको, एउटा उदाहरण मात्रै। किन किन्ने पनि नआत्तिनु भयो, उठाउन सकिन्छ फेरि। यो सेयर बजार हो, यहाँबाट जति हामी आफैले 1890मा किनेर एनएलआइसी अस्ति फेरि 500 कतिमा किनेर पनि प्लस गरेर त्यो तपाईँको ब्याज सियाज सबै निकालेर पनि बाहिर निस्किसक्यो। त्यही भएर यहाँ नहुने कुरा केही छैन, सेयर बजारमा जे पनि हुन्छ। तर मान्न के पर्यो भने हामीले के बुझ्नु पर्यो भने केही पनि नदिने कम्पनीलाई इन्टु 25 हाल्नु भएन, इन्टु 5सम्म ठिकै छ। अथवा तपाईँसँग दम थियो र हालिहाल्नु होला, इन्टु तपाईँ 25 के इन्टु 100 हालिदिनुहोस्, त्यो मतलब भयो।
बजारमा हुँदा हुँदा है गैरी सर, बजारमा हुँदा हुँदै कोही हनी, कोही रसोरी, यस्ता यस्ता आउनु थालेपछि नि मान्छे चाहिँ नि अब कसरी चाहिँ नि यो बजारमा
कोही
त्यही त हेर्नु, त्यही त, त्यही
टिक्छन् र?
कोही तोङ्बा।
त।
हुँ?
होइन, मैले के भन्दै थिएँ नि, तपाईँसँग दम छ इन्टु 100 हालिदिनुहोस्, हामीलाई मतलब भएन। 100 किताको 10,000 हालिदिनुहोस्, मतलब भएन, एक किताको मतलब भएन। तर आएर फेरि क्लब हाउसमा नभन्नु मैले यत्रो हालेमा डुबेँ नभन्नुहोस्। म त्यसलाई 10,000मा किनेँ, तर म त्यसलाई 12,000 बनाएर बेच्छु ठोक्को लगाउनु।
सबै छोडिदिनु, अरू छोडिदिनुहोस् के, अरू छोडिदिनु। त्यो सोजु लिएर दुई चार प्याकेट सोजु लिएर यता कहिले आउने नेपाल भन्नु।
म आउँछु सर, आउँदा ल्याउँछु, टेन्सन नलिनु न।
म आउँछु 10 महिनापछि भन्नु, अब मैले लिएर आउँछु चाँडै।
सोजु साह्रै
तपाईँहरूको सोजु अनि एयरपोर्टमा छिर्छ त दाजुहरू सोजु?
सोजु चाहिँ खानु पऱ्यो भएन।
सोजु मैले एक वर्ष अगाडि लगेको त दुई कति 4 लिटर लिएर गएको।
दुईटा बोतल त्यही त
ए हो र?
खान दिएन के कसैले।
2.5 लिटर, त्यो 2 लिटरवाला दुईटा प्याकेट चाहिँ लगेको हो अस्तिको पालि, अब
मैले 4 लिटर बोकेर गएको थिएँ सोजु।
ओहो,
यो पालि पनि छिर्छ।
सोजु हो चाहिँ के 5% हो कि 5% हो कि 42%, 5% हो कि
छिर्छ 4 लिटर।
यो
42% क्याटेगोरी हो चाहिँ के त्यो चिज?
एउटा 17 एउटा 19 हो सर।
17 र 19 हुन्छ त्यो।
सब
ठिक्क बिचको रहेछ है।
17 र 19 हो।
ए
एकदमै एकदमै।
मिडल क्याप रहेछ, मिडल क्याप।
17 र 19 हो। यो एउटा उखुको, सुन्नु, एउटा उखुको उसबाट
मिडल क्या हो।
मिड क्याप हो।
बनिएको हुन्छ, एउटा चाहिँ तामाको उसबाट बनेको हुन्छ होइन, बाँसको तामा।
छामी सुल भन्छ त्यसलाई।
र भेगुताको के के मिसाएको हुन्छ भन्छ होइन।
है, सिधै भ्याउ त फरै।
भेग त फ्राई त होइन, त्यो भेउताको चाहिँ केमिकल के के मिसाएको हुन्छ अरे, त्यसले स्वास्थ्यको लागि एकदम राम्रो गर्छ अरे, त्यो पनि मिसाएको हुन्छ अरे।
होइन,
अनि त्यसपछि अरू कुरा है, मलाई एकदम विस्तृत थाहा छैन, फेरि सुने मात्रै कुरा हो। अनि त्यसपछि बाँसको चाहिँ तामाको झोल अनि अरू केमिकल।
प्रेम सर, त्यो त लेख्या होला नि त त्यहाँ इन्ग्रिडियन्टमा के के छ भनेर।
बुझ्दिनँ क्या सर, मैले सबै कहाँ जाने सर, त्यो कोरियन भाषा सबै कहाँ जाने, बोल्नु मात्रै जाने, यति यता ल्याऊ उता जाऊ यो गर ऊ गर, त्यति हो, अब कहाँ थाहा छ।
ए।
खाएपछि झ्याम्मा लाग्छ भन्ने थाहा, त्यति हो।
होइन,
झ्याम्म पनि हाल्दैन
हो,
खासी झ्याम्मा
हौ।
त्यो चाहिँ थाहा हुनुपर्छ है दाजुहरू।
लाग्दो रहेछ। सुन्नु न, खासी झ्याम्मा लाग्दो रहेछ त्यो पनि थाहा भयो। ठिक्कसँग मिलाएर खायो भने 12 वर्षसम्म एक इन्च पनि तलमाथि गर्दो रहेछ, त्यो पनि थाहा भयो। 12 वर्ष भयो खान लागेको सोझो, एक इन्च पनि तलमाथि छैन, रोग छैन, केही छैन, मजाले काम गर्न खुलेर गर्न सक्छ।
त्यो तार हल्ला, तपाईँको तार अलिअलि तार हल्ला खाएन त्यसले।
केही पनि हल्ले छैन अहिलेसम्म, केही पनि हल्ले छैन।
खास भन्ने हो भने तपाईँको यो कोरियामा सोजुको,
त्यसले गर्दाखेरिमा यो चाहिँ एकदम नराम्रो चाहिँ रहन्छ कि भन्ने चाहिँ अनुमान चाहिँ है। किन भन्दा मैले थोरै खाएर पनि हुनसक्छ, हुन त थोरै त खान फेरि खाएपछि खुट्टै टेक्दिनँ, कसरी थोरै भयो।
कोरियामा बनेको त्यो सोजुको चाहिँ तपाईँको बोतलको साइज एकदम ठिक साइजको छ। दिनभरि काम गरेर थाकेर आएको मान्छेले एक बोतल खाएर सुतेपछि स्वास्थ्यको लागि फाइदाजनक भनेर त्यो सबैले खान्छ।
एक बोतल होइन कि त्यो एक बोतलको नि पिँधको अलिकति फाल्ने हो कि सर। यहाँको कोरियाको सिस्टम के हो भने एउटा बोतल हुन्छ नि सानो जम्मा, त्यो कति 300 पनि एमएल पनि हुन्न होइन।
360।
330 हुन्छ।
ए 330 हुन्छ। त्यो लास्टको पिँधको चाहिँ फाल्ने रहेछ क्या यहाँको।
60 हुन्छ।
मलाई पहिलाको साहुले सिकाएको थियो कि एउटा म सुरुको साहुले, खाने के हो भन्दा खाने हो, तर लास्टको पिँधको चाहिँ यति चाहिँ फाल्ने हो अरे कि, त्यसले स्वास्थ्यलाई फाइदा गर्छ अरे कि फालेर।
प्रेम सर, एउटा कुरो नि, त्यो बोतल छ नि, यहाँ सुन्नुहोस् न।
तर हामी चाहिँ फाल्दैन फेरि, नेपालीले त सबै पिलो निम्तो सबै खान्छौँ। भन्नु सर।
त्यो बोतल नि मैले आइस बनाउन सिकेको छु नि अहिले।
बोतलै आइस बनाइदियो।
त्यो रक्सी, त्यो सोजु नि आइस
अँ।
हजुर।
बनाउन मैले सिकेँ क्या त्यो चाहिँ।
ए अनि कसरी भन्नु त, त्यसलाई आइस बनाएर के गर्ने त्यसपछि?
होइन, हातले हानेर आइस हुँदो रहेछ कि। म अचम्म भएर पछि मैले हान्दै गएँ, मैले धेरैचोटि हानेपछि बल्ल मैले नि जाने कि।
ए त्यो युट्युबतिर देखाएको खालको त कसो कसो गरेर हल्लाएर प्याट्टै हान्दाखेरि आइस बनिने।
अँ, मैले नि सिक्न चाहिँ सिकेँ कोरियामा।
अनि अनि त्यस्तरी आइस हुँदो रहेछ।
मैले
अनि उनी नहाली चिसोमै नहाली आइस हुन्छ।
पुरै ऊ डल्ला डल्ला छोक्रा भन्छ सबै। मैले नि 10 वर्षमा कोरियामा सिकेको त्यति एउटा, अरू केही सिकेको छैन।
हेत्तेरी, मैले सिकेको छैन, मलाई पनि सिकाउनु पऱ्यो एक दिन ल तपाईँ लाइभमा पर्सनल लाइभमा आउनु।
आइस बनाएर दाजु बियरमा हालेर तोङ्बामा हालेर दिने खालको हो।
अँ अँ बियरमा चाहिँ आइस हालिँदैन है हाम्रो।
पुरै छोक्रा छोक्रा बन्छ एकछिन है, धेरै समय चाहिँ होइन। त्यो
होइन यहाँ चाहिँ सोमेक
ए बियरमा हालिँदैन पो त साँच्ची, म त फेरि नन एल्कोहलिक परेँ कि दाजु।
होइन, यहाँ चाहिँ सोमेक भन्ने चलन छ। त्यो सोमेक खानु त मजा चाहिँ मजै आउँछ है। मैले नि खान्छु कहिलेकाहीँ पार्टी पऱ्यो भने, कम्पनीको हुइसिक पऱ्यो भने टक्क सोमेको फेरि ज्याममा।
अरू साथीहरूले चाहिँ के के सिक्नुभयो, मैले चाहिँ सिकेको त्यही हो, त्यही जानकारी गराइदिएँ।
अब हेन्जो हेन्जो चाहिँ पुरै अल्कोहोलिक होइन, फेरि ऊ नन अल्कोहोलिक पर्यो। त्यसले गर्दा हामीले यो कुरा गर्दा अप्ठ्यारो हुनसक्छ। अप्ठ्यारो चाहिँ नमान्नु है।
थैट हुँदैन दाजु, मलाई त मजा लाग्छ यार दाजु।
एकदम गफ त्यही त गफ गरिन्छ।
त्यस्तो साह्रो पनि नसोच्नुहोस्, मलाई मजा लाग्छ।
अब हामी खाइन्छ पनि।
म त हेर्नुहोस् दाजु, होलमोलमा साथीहरूसँग सब एल्कोहोलिक साथीहरूसँग पनि झुम्ने खालको मान्छे हो होइन। कोक खाएर पनि मातेको एक्टिङ गरिदिने हो। अब माहौल त झुम्नु पऱ्यो नि त होइन दाजु यार।
पऱ्यो।
सब मात्ने अनि हामी सबै मातेर रमाइलो गर्ने, हामी चाहिँ कोक खाएर मात्नु नपाइने यार।
हाम्रो सरलाई चाहिँ कस्तो हुन्छ थाहा छैन होइन हाम्रो।
कोक खाएर चाहिँ नि अलिकति माहौलमा।
होइन, त्यो पनि हो, फेरि कोही सम्हाल्ने मान्छे पनि चाहिन्छ, फेरि कोही कोही त सम्हाल्ने मान्छे पनि चाहियो नि।
हजुर। हो नि, म चाहिँ त्यसमा परेँ कि दाजु। मसँग चाहिँ अब जो जो
तपाईँ कोक खानु हुँदो रहेछ हेन्जो ब्रो होइन?
तर तर हेर्नु एउटा चाहिँ दोहोरी हुन्छ है,
अब कोक सोक जे पनि दाजु होइन। अब कोक
हामी सँग
अब चाहिँ कोक
भन्नुहुन्छ, अब जेटुवा
एउटा भाइ छ।
नखानु होला।
भन्नुहुन्छ होइन सबै।
माति नै खाइदिनु।
होइन, हाम्रो कुरा त्यो कोरियन चलेको, उहाँ युकेवाला, हामी कोरियनवाला, उता अस्ट्रेलियावाला, त्यो कुरा मात्रै कोरियन चलेर हो त्यस्तो भएको। तर त्यो हेन्जो ब्रो, त्यस्तोमा चाहिँ यो कोही कोही भाइलाई साह्रै गाह्रो हुने रहेछ। अस्ति एउटा भाइ त्यस्तै पेप्सी मात्रै खाने, कोक मात्रै खाने है।
कोके भाइ। हो हो।
हामी सबै खाएर फिटिङ खुट्टाले टेक्दैनौँ, चारजनालाई चारजना कता बोक्ने है। बिचरा बल्ल बल्ल ट्याक्सीले बोलाएछ र ट्याक्सी बोलाएर हामी सबैलाई भित्र खाँदैछ र हामी त्यहाँबाट आफू अगाडि बसेर चट्ट चाहिँ है उसलाई ल्याएर हामीलाई मोटेल, यहाँ मोटेल भन्ने एउटा होटलभन्दा नेपालको लज जस्तो के, होटेल र लज हुन्छ नि, त्यो लज जस्तो अनि सानो त्यसमा लिएर गएर सुताएछ।
हो हो हो।
बिहान उठ्दा त मजाले बेडमा सुतिरहेको छ यार। अनि हिजो त हामी रौसी खाँदै थियौँ त हो गाँठे, कहाँ कसरी बेडमा आयो भनेको त मैले ल्याएको, मलाई कम दुःख हो भन्दै। नखानेलाई गाह्रो हुन्छ फेरि।
सधैँ भुइँमा सुतिरहेको मान्छे बेडमाथि अचम्म आउनुभयो होला होइन?
त्यसरी चाहिँ नसोचौँ, जे होस् अब खाँदा खाँदै मान्छे एक्कासी बेडमा देख्दा त कसरी बेडमा आयो भन्ने हुन्छ नि त।
त्यति साह्रो खानु पनि ठिक त होइन हुन त।
यस्तो के सर, कहिलेकाहीँ रमाइलोमा खाइन्छ कि यो खानेकुरालाई त यति साह्रो उति साह्रो भन्ने नै हुन्न। यहाँ खाँदा खाँदै साथीभाइ जुट्दा जुट्दै ल खाम खाम भन्दा भन्दै खाइन्छ।
तर सर यो जति खाए नि मान्छेको सेन्स नै जाने भनेको चाहिँ त्यो एबनर्मल केसमै हो, नत्र सेन्स रहन्छ मान्छे।
होइन होइन है सरहरू,
त्यो त्यो कुन अवस्थामा भन्दा त्यो दिन पुरै सेन्स हुन्छ जुन दिन तपाईँ गर्नुभयो नि, जुन दिन खानुभयो नि।
नेपाली गोर्खेहरूले चाहिँ कोरियामा रक्सी चाहिँ त्यसै गरी खान्छन् है, बाटै नचिन्ने गरी, मान्छे नचिन्ने गरी, कोठै नचिन्ने गरी।
होइन होइन होइन, त्यो दिन त तपाईँको पुरै चिनिन्छ, त्यो गफै मात्रै हो। त्यो दिनलाई जुन दिन थाहा छ नि।
नेपालीको एटिट्युड जहाँ गयो नि उस्तै हुने रहेछ। अस्ति एक ठाउँ जाँदाखेरि अनि नेपालीको रेस्टुरेन्ट छ भनेर गएको, साला फोहोरो गनाउने त्यस्तो बनाएर नेपाली भन्ने त बर्मेली नेपाली पनि उस्तै यार। छ्या, नेपाली त नेपाली हुन्, काम लाग्ने मान्छे होइन।
त्यो चार तला माथिको रेस्टुरेन्टबाट अनि हानाहान गरेर तल बाटामा झार्छन्।
त्यसो नभन्नु नि यार, कोरियनमा नेपालले टपिसक्यो, अब तपाईँ काम नलाउने भन्नुहुन्छ यार।
जहाँ गयो नि बेहोरा, जहाँ गए पनि बेहोरा चाहिँ देखाउने हुन् नेपालीले। नेपाली चाहिँ वास्तवमा फोहोरी हुन्।
होइन, बेहोरासँग के मतलब, यहाँ त यति पनि बेहोरा देखाउनु पाइन्न, तै पनि नेपाल नम्बर वान आइसक्यो, अब कुरै छोडिदिनु न।
कोरियामा चाहिँ त्यस्तो छैन है रमिता सर, आउनुभयो भने तपाईँले कोरियाको प्रशंसै गर्नुहुन्छ नेपाली।
यहाँ चाहिँ तपाईँको रक्सी खाएर तपाईँ हिँड्न सक्नु भएन, पुलिसले अब तपाईँ घरमा लगेर मजाले छोडेर सुताएर हिँडिदिन्छ त्यस्तो
दाजु, मैले यसो सुनेको कोरियनहरू त लास्टै रेसिस्ट हुन्छ भन्छ, तपाईँहरूसँग के कस्तो छ हौ? नेपालीहरूलाई कस्तो व्यवहार गर्दो रहेछ?
गर्दैन गर्दैन, यहाँ एकदम रेस्पेक्ट छ भन, यस्तो छ।
ठिक छ। ए।
त्यही तल्ला लेभलका मान्छेहरूले त अलिकति हेरेस गर्छ होइन त्यो।
हन्ड्रेडमा तपाईँको 100मा 5% मात्र होला कोरियन त्यस्तो, नत्र एकदम अब रेस्पेक्टै पाउनु।
95% चाहिँ एकदम रेस्पेक्ट गर्छ है, विदेशबाट आएको भन्छ, यताउता गर्छ। हामी रक्सी खाएर माथि विपत्तै भए पनि मान्छे कसैले हेरेन भने पुलिस आएर बढी लागेको हो रक्सी खाएर भन्छ, अँ, लागेको हो भने घर ल्याएर छोडिदिन्छ। केही तपाईँको कहिले यो गर्दैन, त्यस्तो चाहिँ हो।
अस्ति हामी सहल गएको, तपाईँको सहलबाट फर्किँदा कुन देशको भनेर सोध्यो, नेपालबाट भनेर भनेको होइन। लगभग डेढ घन्टा जस्तोको बाटोमा पुरा नेपाली गीत बजाएर ल्याइदियो बरु उसले पो ड्राइभर।
हो, अब खोजेर पुरा गीतहरू सर्च गरेर फिल्महरू बजाइदिन्छ, गीतहरू देखाइदिन्छ
आम्मामा। है।
रेशम फिरेरी बजाइदियो होला होइन?
होइन।
हो, रेशम फिरिरी होला।
होइन, त्यो युट्युबमा खोज्दो रहेछ क्या सर, तिनीहरूले नि युट्युबमा नेपाली सङहरू सर्च गरेर पुरा रहेछ।
नेपाली हानेपछि आइहाल्छ नि, नेपाली सङ्घ भनेर हाल्यो, नेपाल सङ्घ भनेर हाल्छ नि यिनीहरूले, हानेपछि जे पनि आउँछ, नेपाल मुभी भनेर हान्छ, आइहाल्छ नि। हामीलाई पुरै त्यस्तै गर्छ यहाँ बिच बिचमा भेट्यो भने केही न केही नेपाली चिजै देखाउँदै ल्याएको हुन्छ कि।
सर कोरियाबाट बाहिर जाउँ अरू
ल ठिक छ। अब सोजुबाट हामी सिधै, सोजुबाट सिधै नेप्सेतिर जाऊँ होइन। भोलि आइतबार नेप्से 6% बढ्छ भनेर मान्छे रोइसके, हकानिसके मान्छेहरू उदा गरिसके।
हो नि, हो नि, हो नि सर, हो नि। अब हामी पहिला पनि
अरू के हो, के हो?
हामी बाहिर जाउँ सर, बाहिर हामी नेप्सेमै जाउँ बरु।
महँगाइ किनेको मैले नि फेरि महँगाइ
यहाँ दुई चार
होइन।
बरु नेप्से सिधै
हामी पाँचजना तिन चारजना छौँ कोरिया भएको, अरू सरहरूलाई पनि डिस्टर्ब हुन्छ।
यहाँ सुन्नु न सरहरू, आइतबार नेप्से
रवि छ सर। रवि
हजुर।
छ पर्सेन्टभन्दा माथि बढ्ने सम्भावना नि देखाएको छु है मैले चाहिँ।
सर, त्यो बेचेर भागेको
माथि गए पो, माथि पो जाने भयो।
6%भन्दा माथि
ग्याङहरू त सब गायब छ।
6%भन्दा माथि जाने देखाएको छु, कसरी भन्नुहोस् न।
कसरी भन्नु त?
4:09 जाँदाखेरि नेप्से 6.8 हुन्छ भन्ने मैले चाहिँ एकजना विज्ञबाट सुने है। त्यो सुरुमै भए पो छ मात्र त, लास्टमा त जति नै पुग्न सक्छ 10सम्म नि। के कसो कुरो?
होइन, अब यस्तो हो, त्यो जोककै रूपमा
6 बजेर 8 मिनट जाँदाखेरि दाइ
अँ त्यस्तो।
कि 8 बजेर छ।
जोकमै जोकै त्यही त, जोकै कुरा लिँदा त जे भने नि भयो, तर एक्ज्याक्टली सही भन्ने हो भने तपाईँको 6 बजेर 8 बजीसम्म नेप्से खोल्दैन पहिला कुरो। दोस्रो कुरो चाहिँ के अरे।
तपाईँ कोरिया भएको मान्छेलाई मैले 6:08 भने है, नेपालमा भएकोलाई भने होइन।
ए ए ए ए ए, त्यसमा त ठिक छ त, कोरियामा भए त ठिकै हो त, किनभने 6 बजे 8 त खुलिहाल्छ नि, यहाँ त 6:15सम्म खुल्छ नि होइन।
मेरो त आँखा खोल्ने बित्तिकै नेप्से खुलिरहेको हुन्छ यार दाइ, अलिकति लक्की भन्नु कि अनलक्की यार।
त्यही त, तपाईँको त ठ्याक्कै टाइमिङ मिल्यो क्या फेरि, यता त ठ्याक्क आँखा खुल्यो कि यता नेप्से खुल्यो।
त्यही भएर दाजुहरूसँग यसो बिहानै होइन उठ्ने बित्तिकै हेलो।
हामी त ड्युटीमा बसेर तपाईँको साउको आँखा छलेर टिएमएस खोल्नुपर्छ सर खोल्न।
एकदमै एकदमै त्यही हो, भोटे यताउता हेऱ्यो अनि टिएमएस खोल्यो।
ए हाम्रो मेरो मेरो नि सूत्र हेर्नुहोस्, कम्पनीभित्रको मोबाइल लान पाइन्न है। मैले चाहिँ भित्रकै डेस्कटपमा लुकाएर, त्यो कम्पनीकै डेस्कटपमा लुकाएर मेरो एउटा सेभ गरेको छु, त्यहीँ ट्याक्क अन गऱ्यो।
तपाईँ त अवतारी नै, तपाईँ त अवतारी नै भइहाल्नुभयो नि। तपाईँ त ठुलो अवतारी मान्छे हो, कोरियाको पनि अवतारी तपाईँ।
अनि अनि डेस्कटपमै ट्याक्क लुकाएर गरेको छु, हाइटमा राखेर होइन, ट्याक्क आफूले हेर्ने बेला अन गर्ने, नै हाइड गरिदिने बस।
अनि जबसम्म तपाईँको टिएमएस खोलिँदैन, हातमा मोबाइल हुँदैन, साउको अत्तो पत्तो हुँदैन, हेर्नु कहाँ हुन्छ हुन्छ। टिएमएस खोलेर अब बजार हेर्छु भनेर 5 मिनट साइड लगायो हुनुपर्छ, खोज्दै आइदिन्छ साउ त्यति बेला।
यसो हुन्छ नि त, हाम्रो आँखा कतिचोटि हुन्छ, मैले त मलाई नि भन्छ कि कहिले काहीँ, अनि जति बेला पनि कम्प्युटर देखिन जान्छ जति बेला नि भन्छ क्या मलाई चाहिँ। अनि ए सामान चेक गर्नु गएको भन्थ्यो, तर गइरहेको हुन्छु म, किनभने त नेप्से झऱ्यो कि बढ्यो कि भन्ने त्यो कौतूहलता बढिरहेको हुन्छ नि त। अब यो क्लब हाउसमा हाट बजारतिर बसियो नि त, त्यहीँ भनिदिन्छ नि त, थाहा हुन्छ। त्यो घरिघरि आउट गरिदिन्छन् कि, आउट गरिदिएपछि मोबाइल त बाहिरै हुन्छ, अनि जोड्न जानै भ्याइँदैन। त्यसपछि के गर्ने भन्दा त्यही हाइड भएको चिजलाई यसो अन गर्ने, हेर्ने, फेरि हाइड गरेर राखिदिने, त्यस्तो गर्ने हो क्या।
हाम्रो दाजुहरूलाई गाह्रो छ हौ।
गाह्रो छ नि अब, यसो छ नि, ड्युटी गर्दा फेरि यहाँ अलिक कडा छन् क्या कोरियामा, कस्तो भन्दा कामको बेलामा यताउता चान्सै छैन। थाहा पायो भने।
तपाईँको बिहान बेलुकाको अलि टाइम विदेश भए पनि बिहान बेलुकाको टाइम कभर गर्न पाइएन क्या नेप्सेलाई। ठ्याक्कै तपाईँको दिउँसोको 2:15मा खुल्छ, 6:15मा बन्द हुन्छ, एकदम पिक आवरमा पर्छ ड्युटी टाइम, त्यो भएर चाहिँ अलिक गाह्रो हुने हो। अरू अरू देशहरूमा चाहिँ बिहान बेलुकाको टाइममा खुलिदिन्छ नि त, त्यो भएर अनि अलि टाइम म्यानेज गर्छन् क्या उनीहरूले, हामी अलि सक्दैनौँ।
तर पनि गोर्खेहरूले योगदान चाहिँ नेप्सेमा दिएका छन् है राम्रै।
होइन, गर्नुपर्छ सर, गर्नुपर्छ। के हो भन्दा मैले चाहिँ एउटा सामान गफ लाए जस्तो हुन्छ होइन, कोरियामा कमाइको लगभग 50% म नेप्सेबाटै कमाएको छु कि, किन भन्दा त्यो कमाइले मेरो घर खर्च सबै चलेको छ, अथवा यताकोले चल्यो उताको सेभिङ भएको छ नि त, त्यो चाहिँ बुझ्नु पऱ्यो कि। हामी चाहिँ जति जहिले पनि जागिर मात्रै गरेर कहाँ बचाउन सकिन्छ ल, आफै विचार गर्नु। जसले जागिर मात्रै गरेछ नि त्यो वर्ष 10 वर्ष कोरिया बसे पनि त्यो मान्छेले एउटा घर र एउटा घडेरी भए केही गर्न सकेको छैन होला, सोध्नु कतिले।
यो बराबर छ प्रेम सर, बराबर छ। कोरियामा तपाईँको तपाईँहरूले त्यसरी कमाउनु भएको पनि छ, अनि फेरि 5-10 वर्ष कमाउने मान्छेहरूले चाहिँ 5-10 वर्षको सबै गुमाएर अहिले अब बेसिक लेभलबाट सुरु गर्छु भन्ने पनि छन् कोरियामै आएकाहरू पनि साथीहरू।
अँ त्यही त। अब जसले चाहिँ नेप्सेतिर अलिकति हल्का पहिल्यै सुरु नेप्सेतिर लाग्यो नि त्यो मान्छेको। होइन, छन् छन्, त्यो मैले न छैनन् चाहिँ भन्दिनँ, तर कस्तो भन्दा जसले बिस्तारै पहिल्यैदेखि हल्का बुझेको सेयर बजार बारेमा त्यो मान्छेले चाहिँ आएर यहाँको पैसा अलिअलि चलखेल गर्नु जान्ने मान्छेलाई के छ भने हाम्रो यहाँ तलब छँदैछ त ठिक हो, तलबले चलाउन मिल्छ खर्च सर्च, तर यो नेप्सेको 6-6 महिनामा आउने बुललाई अलिकति लिन सकियो भने हामीले 6-6 महिनामा घरतिर खर्च गरेको बच्चा बच्ची पढाएको ती सबै पैसा झिक्न मिल्छ क्या नेप्सेबाटै।
त्यो चाहिँ मैले आफूले भोगेको कुरा है। फेरि म सबैलाई चाहिँ त्यो भन्दिनँ, तर म आफूले भोगेको कुरा, मैले नेप्सेमा जति लगानी गरेको थिएँ त्यसबाट राम्रो प्रफिट गरेर घर खर्च चलाएर सबै गरेको छु, मेरो आफ्नो यताको सेभिङ गरेको छु, त्यस कारणले भनेको।
प्रेमजी, यो कोरियामा नि मिनिमम घन्टाको कति दिन्छ हाम्रो साथीहरूले, कति कमाउनुहुन्छ?
अब मेरो चाहिँ अलि बढी छ सर, लगभग 20,000 पर्छ भने नेपाली
अनि मिनिमम मैले भनेको हजुरको बढी होला कि मिनिमम कति त्यहाँ
मिनिमम एक
15,000,
सरकारको रेट के हो?
घन्टामा नौ सय
मिनिमम 15,000, मिनिमम 15,000।
हजुर।
15,000 भनेको नेपाली
मिनिमम 8-9 हजार नेपाली होला।
छयानब्बे रुपियाँ।
1500 क्या, नेपाली 1500 घन्टाको मिनिमम।
15।
ओ, नेपाली 1500 है?
हजुर।
ए।
त्यो नाइट ड्युटीमा है फेरि।
नाइट ड्युटी अथवा डे नै पनि ओटीमा त्यही हुन्छ। अब डेको उसमा चाहिँ
डेमा हुँदैन। ओटीबाट त भन्नै मिलेन, मिनिमम भनेपछि त तलबाट भन्ने होइन र?
अनि मिनिमम भनेपछि तलबाट 1200।
मिनिमम जस्तो गभर्मेन्टले तोकेको हुन्छ नि, मिनिमम यतिभन्दा तल दिन पाइँदैन भन्ने हुन्छ नि त।
नौ सय छयानब्बे रुपियाँ सर एक घन्टाको।
ए अच्छा, 996 है।
900। त्यो बेसिक काम गर्नुलाई त्यो
996लाई हामीले अमेरिकन डलरमा हाल्यौँ भने कति हुन्छ?
अमेरिकन डलरमा हाल्यो भने त त्यत्रो धेरै त हुँदैन, कति भन्न।
हुँदैन, $60 होला कि।
होइन, हुन्न नि, $60 हुन्न, $6 तपाईँको 7 डलर $8 जति हुन्छ।
ए, छ डलर, छ डलर, छ डलर, $6, मैले 60 छ भन्छु भनेको 60 भनेको छु।
छ डलर जति।
छ छ डलर नि राम्रो नपुग्ला आजको रेटमा त।
त्यो अब यस्तो हो कि सर, भर्खर आउनेलाई त कति 20 लाख हुन्छ क्या बेसिक, त्यसको डिभाइड 209 गर्नुहोस्, म अहिले भर्खर निकालिदिन्छु पर्खनु है।
आज।
20 लाख कति छ, 20 लाख बेसिक छ होइन,
20,60,000।
20,60,000 छ है।
हजुर।
20,60,000 छ। यसलाई डिभाइड 209 भनेको 9,856 रहेछ।
हजुर।
भनेको अब 900 हजार रुपियाँ मान्नु कि नेपाली हजार रुपियाँ एक घन्टा एभरेजमा।
ए अच्छा, नेपाली हजार भनेपछि
एक्ज्याक्टली सबै एक दुई रुपियाँ किन भन्नु पऱ्यो, नेपाली हजार रुपियाँ एक घन्टाको त्यो बेसिक हो।
होइन, एराउन्डमा।
हेर, बेसिक हो क्या सर, त्यो भनेको त कसैले नि पाउँदैन, त्योभन्दा बढी हुन्छ यहाँ। बेसिक हो भने त एक दुईजना होलान् कोही कोही, नै पनि तपाईँको हरेक कोहीको ओटी हुन्छ यहाँ चाहिँ।
अच्छा।
बेसिक 1000 रुपियाँ, ओभर टाइम 1500।
त्यसले गर्दाखेरि तपाईँको एभरेजमा मैले भने नि 1500 पर्न आउँछ क्या घन्टाको एभरेजमा, एभरेजमा है।
ओ यस्ता राम्रै हो त, $15 भनौँ न, $15-16 अमेरिकन डलर आउने रहेछ।
15 त नभनौँ, $12 भनौँ न, $12-13 चाहिँ पर्न आउँछ क्या घन्टामा एभरेजमा, ओटी सोटी सबै मिसाएर गर्दाखेरिमा। मैले अहिले त्यही भने नि त्यो हिसाबले पर्ने छ।
हजुर हजुर हजुर। हो, सही कुरा गर्नु।
अब बेसिकै खाने भनेर कोही कोही होला सर।
त्यसै रहेछ यहाँ तपाईँको युएसएमा पनि मिनिमम 13-12 त्यो रेस्टुरेन्टहरूमा काम गर्नेहरूले होइन, अब तिनीहरूले त्यति पाइरहेको हुन्छ घन्टाको।
हजुर हजुर हजुर।
अब ट्याक्स तिर्नु पऱ्यो भनेदेखि त उनीहरूले त्यो अब त्यो चेकबाट पैसा लियो भने त अलिक ट्याक्स स्याक्स तिर्छन् यिनीहरूले होइन, तर क्यासमा बुझ्छन् कि धेरैले, त्यस कारण त्यो ट्याक्स यिनीहरूको बचत बचत भइरहेको हुन्छ।
हजुर। त्यही त, अब यहाँ त ट्याक्स एकदम
उस्तै रहेछ, उस्तै रहेछ दक्षिण कोरिया र यहाँको। अब त्यो त अब राम्रो तलब कमाउने भनेको त अब अलिकति स्किल्ड मेन पावरले त राम्रै कमाउँछ त्यहाँ पनि यहाँ पनि होइन।
स्किल, स्किल भएकोले अलिकति बढी नै पाउँछन्। अनि अब नयाँ नेपालबाट एकदम तत्काल आउनेको मात्रै कुरा गरेको सर, यहाँ आएर 2 वर्ष भइहाल्छ बढी कमाइहाल्छन् होइन।
उम्, ए हजुर हजुर हजुर।
यो अहिले तुरुन्तै नेपालबाट आउनेको एभरेजमा तपाईँको $12 पर्न आउँछ क्या, एभरेजमा ओटी सोटी सबै।
राम्रो। $12 भन्यो भने दिनको आठ नौ आठ 96, $100, 8 घन्टा काम गऱ्यो भने $100 करिब करिब होइन, दिनभरिमा सय।
अँ $100 लगभग हुन्छ क्या, 13-14 हजार, किन भन्दा 20 दिन काम हुन्छ यहाँ तपाईँको। 20 दिन काम हुँदा ओटी सहित मिलाएर सामान्य कमाउने मान्छेले 2-2.5 लाख रुपियाँ चाहिँ बचाउनु सेभिङ गर्न सक्छ कि एकदम। कोही कोहीलाई चाहिँ एकदम बेसिक दिएर अलि छैन त्यो म मान्छु होइन, कोही कोहीलाई चाहिँ छैन।
अँ।
त्यो भनेको तपाईँको 1000मा दुई चारजना पाँचजना अथवा 100मा दुईजना भनौँ न, त्यसरी होला।
अनि 20 दिन भन्नाले किन 10 दिन चाहिँ छुट्टी नै लिनुपर्छ?
यहाँ शनिबार आइतबार काम हुँदैन सर। बेसिकको वाला पऱ्यो भने त शनिबार आइतबार काम हुन्न, त्यसले 10 दिन त 11 दिन छुट्टी हुन्छ कि महिनामा, रातो बिहिबार रविबार।
8 दिन त त्यसै गइहाल्यो हप्ता महिनामा होइन, एक दुई दिन यताउति गरेर।
उम्, उम्, 19 दिन
अँ।
होइन, कोरियाको एउटा अन्त युरोप अमेरिका अरू अरूलाई तुलना गरेर कोरियाको हेर्नु पर्दाखेरि चाहिँ अब कम्पनीमा खान दिन्छ, कम्पनीमा बस्न दिन्छ, खर्च त्यति नहुने भएर अलिकति सेभिङ देखिन्छ डलरमा पर्दा।
लगभग काम हुन्छ अथवा 19 20 भनौँ। सेभिङ देखिन्छ सर। कसरी भन्दा अब तपाईँको अमेरिकातिर कमाइ अलि ठुलै छ ल, अस्ट्रेलिया कमाइ ठुलै भए पनि खर्च बस्न, अब जापान कमाइ ठुलै छ ल, खान पर्यो, बस्न पर्यो, गाडी भाडा सबै गर्ने। यहाँ त कम्पनीले छोड्न आउँछ ल, अपार्ट दिए कम्पनीले गाडी छोड्न आउँछ होइन भने प्रायः कम्पनीमै बस्ने दिएको हुन्छ होइन, बस्ने बास दिएको हुन्छ। अब हामीलाई अपार्ट दिए कम्पनीले छोड्न आउँछ गाडीमा, अब काम पर्यो लिन आउँछ होइन।
अनि त्यो त राम्रो हो त, त्यो त कमाइ नै हो नि, त्यो त आम्दानी नै भन्नु पऱ्यो, त्यसलाई आम्दानीमै जोड्नु पऱ्यो नि।
होइन र?
अब अहिले कोही कोही भाइहरूको चाहिँ आफू बसेको अलिअलि चार्ज काट्थ्यो, काट्छ अरे। हाम्रो चाहिँ अब अहिलेसम्म एक रुपियाँ नि काटेको छैन होइन।
ए अच्छा, त्यो त राम्रो।
अब त्यो
मेरो पनि ठुलो सदस्य र छुमिन्छे भनेर काट्छ, तर वर्षमा कति त्यो दोस्रो महिनामा 4-5 लाख वोन भनेको नेपाली 40-50 हजार जस्तो जम्मा भएर आउँछ।
त्यो एनमाल सँगसँगै गर्दाखेरि हिसाब देखिन्छ होला तपाईँको।
ट्याक्स रिटर्न गर्ने।
ए अँ, एनमाल छनछन गर्दाखेरि देखिन्छ।
अँ।
ओ होइन, अब घर भाडा तिर्नु परेन, खानको लागि लागेन भनेपछि त त्यो पनि करिब करिब राम्रै आमदानीमा जोडियो, बच्यो नि त पैसा।
हजुर।
परेन परेन सर। अब मैले आफूले अब सबैसँग त भेटेको छैन सर, तर मैले आफूले अनुमान मसँग भेटेका जति साथीको त्यो मैले भनेभन्दा कम चाहिँ छैन है।
ए ए ए।
प्रेम सर नमस्कार। ल ठिक छ कि अनि निफ्रा बेचेर घर बनाइसके सर काठमाडौँमा?
के भने सर, अहिले कहाँ बेच्छु निफ्रा? बेच्न त अलिअलि त बेचेको हो, बेच्दै बेचिनँ भन्न मिल्दैन होइन। यत्रो अब अलिअलि हल्का बढेपछि हल्का बेच्ने किन्ने त भइहाल्छ सर। अहिले कहाँ बेच्नु सर?
50,000बाट कति घट्यो? 40,000मा आयो कि 60,000 पुग्यो किता?
होइन, 35,000मा आयो सर, 50,000बाट। अनि 35,000मा आएको थियो, 5,000 थपेको, अब 10,000 थप्ने छ फेरि।
अब 50,000 कहिले पुऱ्याउने? अब 50,000 कहिले पुऱ्याउने सर?
50,000मा पुऱ्याइहाल्छ, यो आइतबार पुर्याउन सक्ने सम्भावना छ धेरै नै, आउने आइतबार।
ए आइतबारै 50,000 पुऱ्याइदिने, 15,000 आइतबार उठाइदिने सर?
अँ, उठाउने सम्भावना बहुत बढी छ।
आइतबार बिदा छ, एमकेटीमा राख्नुहोस्, खानुहोस्, म हानिदिउँला।
ओके।
फ्रीमै हानिदिन्छु।
हस्। आइतबार बिदा छैन सर।
तपाईँको चाहिँ काम भने बिदा छ, खान बस्नुहोस् क्या रेडी भएर।
यो एमकेटी, यो एमकेटी एमकेटी भन्छन् होइन, यो एमकेटीको बारेमा भनिदिनु न।
ए हस्, होइन। निफ्राको तपाईँले दिइरहनै पर्दैन कि 5 लाख यता बाहिर सेलमा भइरहेको हुन्छ 5 लाख जति। अनि त्यो मलाई 5 लाख चाहिएको होइन होइन, तपाईँले दिनै पर्दैन, कसैले दिन नि पर्दैन, कसैले बेच्न नि पर्दैन, कसैले किन्न नि पर्दैन। मेरो चाहिँ होइन, 5 लाख बाहिर सेलमा भइरहेको हुन्छ त्यहाँ। अनि मैले बेचेँ भन्न नि पर्दैन, किनेँ भन्न नि पर्दैन। किन्न पनि केही आपत छैन, बेच्न नि आपत छैन निफ्राको। मैले त्यही भएर निफ्रा जस्तै ठुला ठुला हाई लेभलको जस्तै अपी अनि एनएचपिसी तपाईँको दिनमै 7-8 लाख कारोबार होस् न, 1 लाख बेच्न बेच्न पाइयोस् कि तुरुन्तै।
सिङ्गटी छ कि छैन तपाईँको?
यो एमकेटी एमकेटी भन्छन्, यो एमकेटीको बारेमा भनिदिनु न कसैले जान्नेको भए।
500 किता तपाईँको बेच्नु पर्यो भने एउटा कुनै ल उ लिनुहोस् ल, मानौ एउटा के भन्छन् अरे हाम्रो माइक्रो फाइनेन्स बढ्यो अरे ल, तपाईँले 900 किन्नु भएको थियो, 1800 पुग्यो। 500 किता बेच्नु पर्यो भने रुँगेर दिनभरि बस्दा पनि किन्ने मान्छे मरिजाला, आउला त कि आउँदैन। आउने त्यसपछि के गर्ने के गर्ने, त्यो मलाई त्यो चाहिएन। बरु 200 रुपियाँको चिज उतिखेरै के चाहेपछि बेचिहाल्ने, चाहेपछि किनिहाल्ने, त्यस्तो चाहियो कि।
500 किता होइन प्रेम सर, मैले यो सपोर्ट माइक्रो फाइनेन्स भन्ने 300 किता बेच्न सकिनँ अस्ति।
सकिन्न, मैले फसेको छु नि सर, पहिला पहिला मैले बुझेको छु कि नबुझेको छ र सेयर बजारमा।
अलिकति झरे अलिकति उ भयो भने बाहिर नै पाइँदै पाइँदैन।
अँ।
पाइँदै पाइन्न त्यो हो, त्यो मलाई चाहिएन कि म एकदम त्यही भएर जहिले कुरा गर्दा तपाईँलाई ठुल्ठुलो कुरै गर्दिनँ मैले, ठुल्ठुलो उसको म अब एनएफएस त बढेर गयो नि, म कुरै गर्दिनँ किन तपाईँको सेलिङ आएपछि बेच्नै सकिन्न, अनि के गर्ने त्यसमा।
ल है सरकार, ल है सरकारहरू, मेरो भोलि बिहान 6 बजे ड्युटी हो, म सुत्छु।
ए सर, तपाईँले सरकार भन्दा पनि डर पो लागेर आयो यार। म त सरकारै चेन्ज हुन लाग्यो भनेर पो डराएर आयो त्यतिखेर।
है, त्यस्तो नभन्नु न यार, सरकार। 6 बजे हो मेरो ड्युटी, अब सुत्नुपर्छ।
सरकार चाहिँ नबनाऊ सर यार, डर लाग्न थाल्यो सर।
6 बजे ड्युटी सुत्नुभयो 6 घन्टा त।
ल ल ल, छिन्कु भन्छु अब छिन्कु।
रमिता सर।
होइन, एकजना साथीले खान बस्न दिने 5-6 इयर अगाडि भन्नुभएको थियो, हामीलाई त अहिले पनि दिइराखे, 12 वर्ष भयो कम्पनीमा काम गरेको, एकेएमको कम्पनी 7 वर्ष।
हेलो सरहरू, मलाई सुन्नु न, मलाई यो एमकेटी एमकेटी भन्छन्, एमकेटीको बारेमा भनिदिनु न, के हो यो एमकेटी भनेको?
हजुर सर। एमकेटी भने केही होइन सर, तपाईँले तपाईँको आफ्नो किता टाइप गर्नुहोस्, कति किता किन्ने हो, जस्तै 10,000 किन्ने अथवा बेच्ने हो होइन, 10,000 बेच्नलाई छ भने 10,000 पहिला टाइप गर्नुहोस्, जहाँ किन्न राखिन्छ नि किता हो त्यो माथि, अनि त्यसको ठ्याक्कै माथिपट्टि जानुहोस्, एउटा चाहिँ चलिरहेको भनेर यतापट्टि सुरुमा हुन्छ के के हुन्छ त्यो नाम बिर्सेँ, यतापट्टि एमकेटी लेखेको हुन्छ, एमकेटीमा क्लिक गरिदिनुहोस्, अनि बाई अथवा सेल के हान्ने, बाई सेल हान्नुहोस्, खरत्तै बिक्छ खरत्तै आउँछ, त्यसमा केही मतलबै छैन। एमकेटी भनेको गाह्रो कुरै होइन नि, बुझ्नुभयो नि, मार्केट प्राइस भनेको
बसेका बायर आफ्नो आफ्नो रेटमा बसेका बायरहरूले बायरहरू हुन्छन्। तपाईँले बेच्न चाहेको सेयर बायर छन् भने मूल्य नराखिकन एमकेटी हानेर सबै बेच्न अथवा सबै किन्न पाउनुहुन्छ त्यो।
किन्न पाइयो, त्यो त माथि एमकेटीको बटन हुन्छ, तपाईँको छैन, कसै कसैको हुँदो रहेछ कि नभएको भएर थाहा नभएको कि।
नहुनेहरूले ब्रोकरमा कन्ट्याक्ट गर्नुभयो भने ब्रोकरले राखिदिन्छ।
राखिदिन्छ अँ। त्यो एकदम सजिलो आइडिया क्या सर। हामी यो काम यहाँ हेर्न नभ्याउने मान्छेलाई त यो सय सय किता मागेर बस्नै भ्याइँदैन। अनि ट्याक्कै यति त हाइड गरेको कम्प्युटर खोल्यो, एमकेटी पहिला एमकेटीमा थिच्यो, त्यहाँबाट किताको सङ्ख्या थिच्यो, ट्याक्कै हानिदियो, सिद्धियो। आयो पनि आयो, गयो पनि गयो। त्यसरी गर्ने हो।
सर अब पर्सि पनि तपाईँले 50,000 किता पुऱ्याएर नकट्ने भयो सर। 3200, 1 लाखदेखि 1.5 लाख किता तपाईँले नेप्रा पुऱ्याउनु भयो भने चाहिँ अनि बल्ल 3200 कट्ने भयो सर।
सकिन होइन, सकिँदैन सर, सकिँदो रहेछ सर। त्यो धेरै पैसा जाँदो रहेछ त्यसलाई त। पहिला पहिला र र र गफ भनिहाल्थ्यो।
अनि नेपाल लाइफमा सुन्नु न, नेपाल लाइफमा डुबेको मान्छे नेपाल लाइफमा उत्रिसक्नुभयो भनेपछि त्यो पैसा त त्यहाँ हालिदिँदा भइहाल्यो नि सर अब।
उत्र्यो उत्र्यो सर, नेपाल लाइफबाट त उत्र्यो है। म चाहिँ एकदम खतरा तरिकाबाट उत्रेँ, तर म अर्कोमा हालेकै सर यहाँ चुर्जामा। अब भन्न त म भनिदिइहाल्छु, मलाई मतलब छैन।
कुनमा रे?
नेपाल लाइफको पैसा मैले यहाँ चुर्जा हालिदिएँ सर सबै।
केमा रे बुझिनँ यार मैले त।
हिमालयन ऊर्जा कम्पनी, ऊर्जा के ऊर्जा।
ए हुर्जामा हाल्नुभयो, सास ऊर्जामा होइन हुर्जामा चाहिँ हाल्नुभयो।
ऊर्जामा चाहिँ हालिदिएँ सर ड्याममा। म फेरि एकदम कुन सस्तो छ अबको टाइममा, कसले चाहिँ रेट घटाएर दिनेवाला, मैले त्यसको मात्रै एउटा मात्रै टार्गेट, फेरि त्यसले फाइदा गर्नेवाला केही छैन, म जान्दिनँ यस्ता कुरा। मैले के मात्रै छ नि अब त्यो तपाईँको अस्तिको राइट सेयर लिस्टिङ हुनुला होइन त। अब अहिले अलिकति उठाएँ, त्यो राइट सेयर लिस्टिङ हुँदा अलिक घटेर अलिकति आयो भने फेरि अझै डबल त्रिपल किनिदिन्छु त्यो मेरो।
ए अँ, राइट सेयर लिस्टिङ हुँदैछ भने थाहा पाएर उठाइदिनु भयो। ल मान्छे कडै भयो तपाईँ।
हजुर। अँ हो, त्यसरी ड्याममा हानिदिने हो, अनि मतलब छैन।
त्यो राइट सेयर लिस्टिङ हुँदैछ भने थाहा पाएर अनि उठाइदिए ल यार, कडा कडा मान्छे तपाईँ यार, हो माने मैले हो।
प्रेम भाइ, हेलो प्रेम भाइ।
मान्छे यार।
हजुर हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते। मैले पनि खै भाइको कुरा सुनेर इँटा थपेको छु। अब घर पनि नबन्ने चाहिँ थाहा छैन।
बन्छ बन्छ दाइ, नबन्ने कुरा हुन्छ, बनाउनै पर्छ नि।
इँटा चाहिँ विशेष ट्रक बनाएको छु।
भइहालेछ नि सर, एकदम बनाउने हो, घर नबनाइ सुखै छैन नि कहाँ।
अब विशेष ट्रक इँटाले चाहिँ घर बनाउँदै बनाउँदैन थाहा छैन।
सेयर बजारमा सेयर बजारमा आउने मान्छेले मैले सबैलाई के मात्रै एउटा मात्रै भन्छु भने सेयर बजारमा घर बेचेर आउने होइन, सेयर बेचेर घर किन्ने हो भन्छु म जसलाई पनि, कसैलाई पनि।
भने त हो भाइ, अब के गर्ने र खै।
म त मेरो मान्यतै त्यही हो, तपाईँको घर बेचेर सेयर किन्न आउने होइन, घर त्यतिकै राख्नुहोस्, जे छ त्यही राख्नुहोस्, जग्गा नबेच्नुहोस्, तर सेयर बेचेर चाहिँ फेरि त्यही जग्गा थप्ने हो, अझै घर थप्ने हो अझै।
उही गराएको चाहिँ के भाइ, दाजु के अरे भाउजू र देवरले त्यसरी झगडा गरेको छ अरे। अनि देवर चाहिँ भन्थ्यो अरे, भाउजू रिस रह्यो मेरो हातमा, भाउजू रह्यो दाजुको हातमा, के गर्नु र भन्थ्यो अरे। त्यस्तै हो, अब के गर्ने।
त्यस्तो हुँदैन सर, सेयर बजार एकदम सजिलो छ। हामी सबैले दुःख बनाएको, यसलाई गाह्रो बनायो हामीले, एकदम कम्प्लेक्स के भन्छ नि त्यस्तो बनायो हामीले यसलाई एकदम हो चबाउनु नउकेल्नु ननिल्नु बनाइयो हामी सबैले। केही गाह्रो छैन सेयर बजार, बहुत सजिलो छ, नर्मल छ सेयर बजार।
Hello everyone.
प्रेम दाजु, मानवी आई है, उसे बात करो।
Hi Prem,
हाय।
कैसे हैं?
ठीक है, आप कैसे हो?
मैं बहुत अच्छी हूँ। आपका नाम बहुत अच्छा है प्रेम।
प्रेम तो सभी को अच्छा लगता है।
Most of Indians most of Indians you know boys like Prem.
pray, प्रेम सभी को अच्छा लगता है मानवी जी।
हाँ जी, हाँ जी।
जिंदगी में सबसे बड़ा चीज वही है ना।
हाँ जी, हाँ जी, प्रेम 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 से ही सब है। सही बोला।
मानवी जी एक अच्छा प्रेमिका ढूंढ रहा है, बात करिए आप लोग। सही कहा ना मानवी जी?
हाँ जी, हाँ जी। और प्रेम से बेटर
तो ये क्या हिंजोड़ा हाथ से बाहर जाएगा?
क्या कह रहे हैं आप?
मेरो त बहन है, बहन है ऋषि दाजु।
I think ऋषि काफी एजेड लग रहे हैं। I guess आपको क्लब हाउस यूज नहीं करना चाहिए। I think you are 60 cross maybe.
ऐसी बात नहीं होता है ना, दोस्ती में तो कोई बड़ा और कोई छोटा नहीं होता।
या नहीं नहीं या, मैं समझ सकती हूँ बट मुझे लगा आप अपनी हेल्थ का ज्यादा ख्याल रखिए ना। आप अपनी हेल्थ को ज्यादा देखिए, ध्यान दें।
सो केयरिङ मानवीजी।
या thank you. पता चले आप बोल रहे हो और आपको ज्यादा प्रॉब्लम हो जाए, कभी हार्ट अटैक आ जाए तो आपके you know rest, आप rest is better for you because मुझे काफी आप बहुत ज्यादा लाउड बोल रहे हैं तो मुझे ऐसा लग रहा है कि आपको कहीं कुछ बीमारी है।
बहुत ज़्यादा तेज बोल रहे हैं, ऐसा लग रहा है कि हम आपको सुन नहीं पा रहे हैं, बट हम आपको सुन पा रहे हैं, बट आप धीरे बोलिए।
आपका आपका इयरफोन वॉल्यूम ज्यादा भी तो हो सकता है, नहीं?
अ, नहीं, वो भी मैं मान रही हूँ, बट इनकी वॉइस काफी तीखी वाली है, you know आप समझ सकते हैं, काफी पिच, काफी क्या बताऊँ, काफी हाई है और आपको तकलीफ हो जाएगी ना, आप थोड़े एजेड नहीं मुझे नहीं नहीं एक्चुअली देखो, नहीं नहीं आप नहीं देखो, नहीं, don't be offend, आपको ऑफेंड होने की जरूरत नहीं है।
इस जमाना में कोई भी चीज तीखी नहीं हुई तो काम नहीं करेगा ना। सभी चीज तीखी होना चाहिए।
एक्चुअली ये मत सोचना कि मैं आपकी डिसरिस्पेक्ट कर रही हूँ, बट सीरियसली मुझे ऐसा फील हो रहा है कि you are 60 cross है ना, आपकी वॉइस से मुझे लग रहा है कि आप काफी एजेड है, but it's okay, it's your life, आप कुछ भी कर सकते हैं, हम किसी को रोक थोड़ी सकते हैं।
नहीं रोक सकते।
एग्जैक्टली।
सही बात है। रमिता सर जाओस् जाओस् ल। रमिता सर चुपचाप हुनुभयो यार, कति राम्रो राम्रो कथा सुनाउनुहुन्थ्यो।
ये तो सही बोल रहे हैं ये प्रेम जी, आपका ये जो वॉइस है बहुत तीखा लग रहा है हमको भी।
टपिक होइन, म सबैलाई भन्छु
वो सही बोल रहे हैं आप, उसको माइन्ड मत कीजिएगा।
टपिक चेन्ज गर्नु होला है फेरि। टपिक चेन्ज चेन्ज।
होइन, यस्तो छ, मेरो भोइस चाहिँ अलिक कडा कडा छ, तिखै छ है।
मान्ने भनेको मान्ने भनेको डिस्ट्राक्सन गर्ने मान्छे है अट।
तपाईँहरूलाई चाहिँ भोइस अलिक चर्को लागेको हो भने भोल्युम चाहिँ घटाउँदा हुन्छ कि म चाहिँ अलिक भोइस अलिक कडा छ क्या मेरो चाहिँ।
होइन, बोल्दा त सबैले सुन्ने गरी बोल्नै पर्यो नि। अब त्यो बिरालोले पनि नसुन्ने गरी बोलेर त के काम हुन्छ र?
प्रेम सरले बोल्दाखेरि चाहिँ भोल्युम कम गर्ने, फेरि अर्को कोही सरले बोल्यो भने अफ गर्ने, up down up down up down गर्दा फेरि हैरानी होला नि।
अँ, त्यो पनि हो फेरि, त्यो पनि अब कसरी मिलाउँदा ल तपाईँ आफै भन्नु नि त। म चाहिँ कम बोलौँ भने मेरो भोइसै यस्तै हो, चर्को छ। ऊ हेन्जो ब्रोलाई थाहा छ, म जहिले जहाँ बोल्दा पनि यस्तै कडै बोलिरहेको हुन्छु होइन।
एकदम एकदम दाजु।
होइन, खासै कडा छैन।
अँ, म चाहिँ नर्मल बोल्नै आउँदैन मलाई।
होइन, तपाईँ कडा बोलेको होइन, तपाईँको त्यो स्वर चाहिँ अलिक तिखो छ क्या, अलि साँगुरो स्वर छ क्या तपाईँको, फ्ल्याट छैन।
प्रेम भाइ ठिकै छ, धेरै कडा छैन नि।
हो, त्यही त त्यो मेरो चाहिँ अलि सुरिलो छ, गीत गाउने खालको छ, बोलिरहेको छु, त्यो भएर फरक पऱ्यो होला।
सुरिलो सुरिलो स्वर छ। अँ, कुरा आयो, अहिले आयो मेरो भाइको कुरा एकदम ठ्याक्कै ठाउँबाट आयो।
हत्तेरी कडै हाँस्नुभयो त हौ ऋषि दाइ।
हाँस्नै पर्यो बाबु, अब के गर्ने।
एकदम एकदम।
म चाहिँ के भन्छु भने नि सरहरू आफ्नो टपिकलाई कन्टिन्यू गर्नु होला। केटी आयो भन्दैमा त्यतातिर नलाग्नु, डिस्ट्र्याक्सन हो क्या। सबै रुममा आएर सेयर मार्केटको ग्रुपलाई मात्रै उसले ध्यान दिएर यसरी डिस्ट्र्याक्सन गर्दै आउँछ क्या उसले चाहिँ। यति कुरा चाहिँ ध्यान।
होइन होइन, ठिक छ हुन त।
र मैले एउटा नयाँ टपिक हालेर ल यो गाँजा खेती सम्बन्धी के छ, के हुँदैछ, सरकारलाई दबाब दिने नदिने, गाँजा खेतीको कुरा हरायो, नेपालमा लिगलाइज गर्ने कुरा यो के हो कसो ल साथीहरू, यसमा एकछिन छलफल।
हराएको छैन, हराएको छैन सर, एकदम कतिसम्म कहाँ कहाँ पोइन्टसम्म पुगेर हिजै एउटा न्युज आएको थियो, मैले पुरा एक्ज्याक्टली मजाले त हेरिनँ, तर त्यो न्युज कतिसम्म ऊ भयो भन्दै थिए, भएको छैन, हराएको छैन, एकदम हुँदैछ, प्रोसेसमै छ। त्यो हुन्छ अब तपाईँ धेरै समय नलाग्ला, एक वर्ष पनि नलाग्ला।
मैले एउटा नबुझेको कुरा गर्न खोजेँ, मैले कुनै त्यो प्रतिवाद गर्न चाहिँ खोजे होइन। फेरि यहाँ एकजना भाइ भाइ नै हुनुहोला सायद, बोको लेखेको चाहिँ यहाँ नाम देखेँ मैले। अनि उतापट्टि अर्को हाउसमा चाहिँ बोका सम्मेलन भनेर लेखिरहेछ, तर बोका चाहिँ यता देखेँ क्या मैले।
म चाहिँ बोको हरामा बोको।
उता आउने जाने आउने जाने भयो होला नि सर।
अब यस्तो यस्तो यस
उता यता यता नहुँदा उता सुन्ने, उता नहुँदा यता
सर, हाम्रो प्रेमी
Okay,
सुन्ने, त्यो गर्दै गर्छ।
सरलाई त्यस्तो भन्नु भएन नि sir.
Prem, bye.
जति बेलुका जम्मै त्यहीँ ओहोरदोहर गरिरहन्छन् नि, अब यही रमाइलो त
Bye everyone. Nice
अच्छा अच्छा,
छ।
to talk with you.
मानवीजी बोल रहा है, बोलो बोलो।
हाँ जी, bye. Nice to talk with you guys. Bye. Sorry for interrupt, but bye. Take care. Bye bye.
There is no interruption.
Bye bye.
मानवीजी, बैठो बैठो।
नहीं नहीं, बाय आप। नहीं नहीं, कोई बात नहीं, आप अपना कंटिन्यू करो। एक्चुअली मुझे समझ भी नहीं आ रहा है, तो आप लोग अपना कंटिन्यू करो और bye Prem.
If you want to go you should leave है।
Sorry.
If you want to go then you should leave.
हाँ जी, हाँ जी, बोको।
नहीं नहीं नहीं।
Thank you. Thank you, thank you Henjo, thank you so much for request that. Bye bye, take care everyone.
तपाईँहरू आफ्नो टपिकमा लाग्नु क्या। एउटा केटी देख्ने बित्तिकै सबैजना यसरी नलाग्नु नि, स्क्यामर हो क्या, बुझ्नु न।
त्यो त हो, त्यो त।
केटी नभन्नु न ह्यान्जो सरको
तर
त्यही त होइन
असल मित्र।
एउटा
होइन, त्यो डिपार्टमेन्टको जिम्मा उहाँले लिनु भएको छ, सिंह भएको मान्छेले टेन्सन नलिउ न हो तेरि।
यसरी भुलिनु हुँदैन क्या, स्क्यामर हो। यस्तो हो क्या, जान्ने बाठो मान्छेहरू त ल ठिकै छ, उनीहरू ठिकै होला, तर सोझो मान्छेहरू त यस्तै स्क्यामरहरूको पछि लाग्छ क्या ग्रुपमा आउने मान्छेहरू। यो कुरोलाई पनि उहाँहरूलाई चाहिँ बचाउनुपर्छ।
तर एकदम अँ बोको दाइ, बोको दाइ,
स्क्यामर हो क्या, खालि सेयर मार्केट ग्रुपहरूलाई मात्रै फोकस यो मान्छे आउँछ क्या।
बोको दाइ, आइरोनिक कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो बोको नाम गरेको दाजुले आज एउटा केटीलाई खेदाउनु भयो।
होइन।
होइन के म नाम होइन बोको यस्तो नि त बोको हराम छ है, म बोको मात्रै होइन, बोको हराम हो। बोको भन्दैमा
ल टपिकमा जाउँ न त, होइन
अगाडि
बोको
टपिकमा जाउँ ल।
त्यही त, अगाडि बोको मात्रै देखिँदो रहेछ, क्लिक गर्दा बोको हराम पनि आउँदो रहेछ होइन। ठिक छ, यस्तो छ, तपाईँ बोको हराम हो, म राम हो भन्नाले यहाँ रामको फोटो छ नि त म अगाडि, असली नाम त प्रेम हो है। अनि ठिक छ, अब अलि कडा कडा आवाज छ, अब कतिपय साथीलाई नराम्रो नरमाइलो लाग्न सक्छ, अब कतिपयलाई ए ठिक छ यार कडा बोले बुझिया भन्ने लाग्छ कतिपयलाई होइन। यस्तै हो, चित्त बुझाउनु पर्छ क्या सबैको एउटै स्वर सुनियो खोजियो भने त फेरि चिन्ने कसरी त को भन्ने कुरो। अलि चर्को चर्को सुने लो प्रेम आएछ है भन्ने चिन्नु पर्यो।
कडा नै ठिक छ भाइ, कडा नै ठिक छ। यहाँ केटाहरू मात्रै छैन नि, हामी जस्तो बुढाहरू पनि छ, कान नसुन्ने, दाँतले नदेख्ने, आँखाले नदेख्ने, दाँत चपाउन नसक्ने बुढाहरू पनि छ।
अँ, त्यही त अब, त्यही त
अनि
हामीले
अब म पनि अब
ए ऋषि दाई, कहाँ आफूले आफूलाई बुढा भन्नुभएको?
कसलाई फोकस गर्नुपर्छ कसलाई।
मैले हेर्दा त तपाईँलाई लास्टै यङ वाइल्ड एन्ड फ्री देख्छु यार, क्लब हाउसमा फ्रिली आउनुहुन्छ।
अब बाह्र बाह्र बज्नुमा
त्यसमा त अब ह्यान्जो भाइ जस्ता मान्छेहरू आउँछन्, आउनै पर्यो नि यार।
12 बज्नुमा 12 मिनट बाँकी छ, 12 बजे म सुत्छु सर, मेरो भोलि ड्युटी छ होइन। अनि ट्याक्क भोलि 9 बजे ड्युटी हो, मजाले 8 घन्टा सुतेर गएर टक्क ड्युटी गर्नु पर्यो, कोरियाको ड्युटी। अब अरू सेयर बजार हाम्रो आइतबार अलिकति बढ्छ कि भन्ने आशा चाहिँ छ है।
हाम्रो राजेश दाजु चाहिँ कमेन्टमा तातिएको तातिएछ है।
अब बटममा चाहिँ
आइतबार
अनि प्रेम भाइ,
आइसकेको छ, बटममा नि आइसकेको छ।
बढ्छ कि पुग्छ, तर तपाईँले त्यो सुन्नु न, त्यो अलिकति लेखा चाहिँ बढाउनै पर्ने भयो क्या सर, यो भएन क्या, 35,000 बोकेर हुन्छ यार।
अनि प्रेम भाइ,
हजुर।
अब त्यो दुई चार ट्रक चाहिँ इँटा डाउनलोड गर्ने हो कि अपलोड गर्ने हो?
होइन, अहिले त अब त डाउनलोड गर्ने बेला हो दाइ, अब त अपलोड गर्ने होइन। भन्न मतलब डाउनलोड भने कस्तो हो, फेरि अपलोड भने के हो, मैले फेरि यसो अर्थ पो यो इङ्ग्लिस त फेरि उल्टो पो अर्थ भयो।
होइन, अझै अझ त्यसलाई त्यो अब अझै गोदाममा थुपार्ने कि अरू अब यसो बाहिर कसले कसले घर बनाउँछौ भनेर पठाउने भने नि।
पठाउने होइन नि, अब त कहाँ पठाउने, यत्रो पठाउने बेला त गइगयो दाइ, अस्ति अस्ति हो पठाउने, अब त थुपार्ने हो नि। अब फेरि यो इट्टामा ट्याक्क उ गर्ने हो क्या, क्या कस्तो भन्नुलाई भने ट्याक्क अब इट्टा गोदाममा राख्ने, पछि फेरि जसलाई चाहिन्छ दिने, बाँडिदिने हो कि फेरि जसले घर बनाउनु खोज्छन् तिनीहरूलाई ल लैजानुहोस् मसँग गोदाममा जति छ भन्ने दिने, अहिलेलाई चाहिँ थुपार्ने हो फेरि सकिसक्यो त अलिअलि त गोदाम रित्तै चाहिँ मिलाउनु भएन।
मसँग त अलि माथिकै मूल्य परेको चिजहरू छ, झ्याउ भयो क्या। अहिले पनि 330 35।
त्यस्तो फाल आत्तिर फाल्ने होइन त। अब त कहाँ यो तपाईँको कति अब दसैँ तिहार लागिहाल्यो, अब बिचमा एकछिन हो, त्यसपछि त तपाईँको यो के अरे पुस र माघमा त बढ्ने नै हो नि जसरी नै। त्यही भएर अहिले आत्तिएर फाल्नुभयो भने त्यो पछुतो हुनसक्छ है।
आ,
म चाहिँ अब फेरि नफाल्नुहोस् त भन्दिनँ, तपाईँको इच्छा हो, तपाईँको सम्पत्ति हो, जे गर्न पनि पाउनुभयो होइन।
होइन होइन, म त्यसो त त्यसरी मैले त्यो भन्दिनँ भाइ।
जे गर्न पनि पाउनुभयो, तर मैले चाहिँ के भन्छु, अब फाल्दा पछुतो हुनसक्छ भन्छु म चाहिँ। फाल्ने समय गयो, फाल्ने समय थियो अलि अस्ति अस्ति ताका होइन। तपाईँको 15 दिन, 15 दिन नभनौँ, एक महिना अगाडि चाहिँ फाल्ने समय थियो, एक महिना पछाडि चाहिँ फाल्ने समय छैन। अब जति साथीहरूले फालेको छन् त्यो गलत हो। पहिला तपाईँको 1880बाट तल जाँदै गर्दा नफालौँ साथी भन्थेँ मैले, तपाईँहरूले फाल्नु गलत गर्नुभयो है, मैले कलेक्सन गर्दैछु भनेको थिएँ। कसैले अब मान्नुभयो होला, कसैले मान्नु भएन होला होइन। अनि अब त्यही भएर त्यति बेला किनेकोले हामी चाहिँ 392, 292मा एनएफएस किन्ने मान्छे हामी हो। 2500सम्म कुर्नु पो सकिएन त, त्यो आफ्नो कुरा हो होइन। कुरिया भए त त्यसैले करोडौँ कमाउँथ्यो नि। तपाईँको 265सम्म आएको थियो, त्यो 265, 272, 282, 280, 292, 315 किन्दा किन्दा मेरो टोटल चाहिँ 292 थियो त्यसको। 315को त हाम्रै एल्दरबारका साउलाई पनि देखाएको थिएँ मैले, मसँग यति किता बाजे 315को भन्दा आमामा अहिलेसम्म बेच्नु भएन भन्नुभएको थियो। अँ बेचेको छैन भनेको, 2500 पुग्छ यो नबेच्नुहोस् भन्नुभएको थियो। खै कसरी थाहा पाउनुभयो, मैले त आत्तिएर बेचेँ छिटै, पुग्ने रहेछ नि 2500। त्यस्तो हुन्छ। अब उहाँले चाहिँ कसरी थाहा अनुमान कसरी लाउनुभयो कुन्नि, 2500 पुग्छ नबेच्नु है भन्नु मलाई मेसेज गर्नुभएको थियो।
म त पत्याइनँ के के थाहा के थाहा भन्ने भयो, बेचियो, कसो त भएन। अब।
कस्तो हुने रहेछ भन्दा सर, आधी समस्या नराम्रा मान्छेलाई विश्वास गरेर हुने रहेछ, अनि आधी समस्या चाहिँ राम्रा मान्छेलाई शङ्का गर्दा हुने रहेछ कि।
हो, त्यो चाहिँ यो चाहिँ मेरो चाहिँ यस्तो भएको छ, विश्वास त मैले प्रायः धेरैलाई गर्दै गर्दैन, त्यही भएर पनि बिग्रिएको छु म। अनि नै यो राम्रा मान्छेको त कमसेकम सल्लाह मान्नु नि, त्यो पनि नमानेर बिग्रियो क्या फेरि। सबैलाई नमान्दा पनि बिग्रिँदो रहेछ कि। बिग्रिनु भन्दा पनि कम कमाइ भयो भन्नु न अब, किन भन्दा म घाटा त हुने चान्सै छैन, थिएन के अरे होइन, त्यति सस्ता।
के गर्ने प्रेम भाइ, राम्रो मान्छे र नराम्रो मान्छे चिन्न पनि गाह्रो छ नि।
होइन होइन, यस्तो ऋषि दाइ, जो जोसँग हामीसँग सम्पर्कमा छन् नि हाम्रा सल्लाह दिने साथीहरूले त यहाँ क्लब हाउसमा जे पनि भन्छन्। अब रमिता सरसँग सल्लाह गर्दाखेरिमा, रमिता सरसँग विशेष सल्लाह गर्दा उहाँले कहिले पनि नराम्रो सल्लाह दिनुभएको छैन अहिलेसम्म मलाई। जे कुरा पनि सही भन्नुभयो। किनभने यहाँ चाहिँ जिस्काउनुहुन्छ घरि, अरे गैरेले यस्तो गरे, प्रेम दाइ यस्तो गरे भन्नुहुन्छ यहाँ चाहिँ। तर जुन असली हामी उ गर्छौँ नि, एकदम राम्रो सल्लाह दिनुहुन्छ। जस्तै धेरै भनौँ न, उहाँको त एउटा उदाहरणले अगाडि भएको भएर अरू सरहरू पछाडि हुने सरहरू पनि सबैसँग विशेष सल्लाह गर्छौँ हामीले। लक्ष्मी दाईसँग पनि मेसेज यताउता गऱ्यौँ भने यस्तो हो भाइ, उस्तो हो, कस्तो मजाले राम्रो कुरा गर्नुहुन्छ क्या। तैपनि हामी विश्वास गर्दैनौँ नि त फेरि यो सेयर बजारमा लागेको मान्छे हरेक व्यक्तिलाई शङ्का रूपमा हेर्ने हामीले, हरेक व्यक्तिलाई, त्यो चाहिँ गलत हो क्या है छ, हो भन्दा नि है छ।
कुरा चाहिँ हो।
अनि काम नलाग्ने गए गुज्रेको खतम मान्छेलाई फेरि यति छिटो विश्वास आउँछ हेर्नुहोस्।
हो, त्यो चाहिँ उसले त मिठो बोले हुन्छ नि त पहिले।
अनि राम्रा मान्छेलाई फेरि खै किन किन हो किन एकचोटि नजरमा शङ्काको नजरले हेरेपछि फेरि हेर्नुहोस् के भन्ने, म त एकदम भोगेको मान्छे है यो कुरामा।
मिठो मिठो बोले हुन्छ नि त, त्यही भएर सबैले त्यसलाई पत्याउँछन् कि त्यो भएर बिग्रिन्छ कि ताल। त्यो अस्ति एकजना भाइ थियो यहीँ छ, अब नाम चाहिँ नलिराखौँ होइन, 355 पुगेर निफ्रा तौला झर्न थाल्यो। उसले थाहा पारेछ दाइले निफ्रा लास्टै होल्डिङ गरेछ भने मैले मसँग पहिलो दिन सोध्यो, दाइ निफ्रा के गर्नुभयो भनेको, अनि ठिकै छ बाबु, वेटिङमै छ, केही गरेको छैन भने। अनि उसले त 345मा झ्याम्मा हानिदिएछ हजार किता। मैले नि किनिदिएँ नि दाइ 345मा। किन किने त नि, अहिले त किन्ने बेला होइन नि त भने मैले। दाइ 500 पुग्दैन र भने, के थाहा त नि, पुग्ने केही ग्यारेन्टी हुन्छ भने। ला भन्छ फेरि एकै पहिले त गफै भरमा किन्नु भएन नि त, किन्ने समय कहाँ हो सोध्नु पर्यो, बुझ्नु पर्यो होइन। अनि एकदम त्यो बेला एकदम उचालिएर म दिनदिनै 10-10 लाख किता कारोबार भएको बेला किन्ने हो कि होइन त्यो पनि बुझ्नु पर्यो। ट्रेडरहरूले किन्ने हो त्यस्तो बेलामा, हामी सामान्य व्यक्तिले ट्रेडिङ गर्न जानिन्न हेर्नुहोस् होइन, हामीले किन्ने भनेको तल आउँदा हो के। अब बरु तपाईँको अलि किन्न किन्न मिल्ने बेला हुन हुन लागेको छ भनौँ न एक किसिमले, यसो सोध्दा तै पनि अझै पनि माथि नै हो। मैले त यो भन्छु 200भन्दा माथि चाहिँ झ्याप्प हालिहाल्ने होइन भन्छु ये जस्ता कम्पनीलाई। अब कम्पनी हेरेर हुन्छन् फेरि, सबैलाई 200 भन्ने होइन फेरि, अब कम्पनीको अब कमाइ सबै कुरा हेरेर होइन। अनि तर अब के हुन्छ भने कतिपय साथीले अरूले किनेको बजारमा धेरै चलखेल भएको हिसाबमै किनिदिन्छन् कि आफू ट्रेडर हुनु पर्यो एकदम खतरा ट्रेडर, जो कि 10% तल जाँदा बेच्ने, 30% कमाइ हुँदा फेरि बेच्ने, त्यो दुइटै हुनु पर्यो नि। त्यो चाहिँ अब हामीले सकिन्न हेर्नुहोस्, भ्याइँदा पनि भ्याइँदैन। बजारमा बढ्यो भने खुसी भएर यसो फर्केर आउँदा तल माइनस गइरहेको हुन्छ, अनि कहाँ गर्नु भ्याइन्छ त, भ्याइँदै भ्याइँदैन नि।
के हो, फिनिसै भयो क्या? कोही बोलेनन् त जनताहरू फिनिसै बनाएर
होइन, मेरो साउन्ड आएको थिएन र?
यस्तो पातालले नि।
रमिता सर, साउन्ड सुन्निएको थिएन मेरो?
खै मैले त सुनिनँ।
छैन छैन, साउन्ड आएकै छैन प्रेम सरको। कोही बोलेको छैन।
ए, अनि किन अफ भएछ त?
आठ दस मिनट 8-10 मिनट जस्तो भइसक्यो, पुरै सुनसान छ रुम।
ए, म त बोलिरहेको थिएँ, कसरी अब साउन्ड आएन?
म्युट भएको थियो कि?
अँ, त्यो नि हुनसक्छ है। त्यही त, अब एकजना भाइको कुरा सुनाइरहेको थिएँ।